नमस्कार, कल्पना नेप्लिज किचनमा हजुरहरूलाई स्वागत छ।
मैले आज कुखुराको मासुको अचार बनाएर देखाउँछु। हजुरले यसरी नै भेडाको मासु अथवा खसीको मासुको अचार बनाउन पनि सक्नुहुन्छ। यसको लागि मैले 1 किलो यो कुखुराको राम्रो हड्डी नभएको मासु लिएकी छु। यसमा 2 टिस्पुन नुन हालिदिन्छु मैले र कागती पनि हालिदिन्छु। अब मैले यसलाई एकैछिन मोलिदिन्छु। ल हेर्नुहोस् त, मेरो बाबुले यहाँ अलिकति यो मरिच हालिदिएको छ र यसलाई एकैछिन मोलिदिन्छु र मैले आधी घन्टाको लागि राखिदिन्छु। त्यति बेला म मसला रेडी गर्छु र मैले पहिला अचारको मसला रेडी गर्छु। त्यसको लागि 1 चम्चा जिरा, धनियाँ 1.5 चम्चा, 1 चम्चा टिमुर, 1.5 चम्चा तोरी, आधी चम्चा मेथी, ज्वानो 1.5 चम्चा, मरिच आधी चम्चा, मिठो सोप 1.5 चम्चा। त्यसै गरी मैले यहाँ दालचिनी, ल्वाङ, सुकमेल र अलैँची पनि हालिदिन्छु। कतिको पिरो मिठो लाग्छ त्यही अनुसार हजुरले खुर्सानी पनि राख्नुहोला, सुकेको खुर्सानी, र थोरै हाफ टिस्पुन कलन्जी पनि राखिदिन्छु मैले। यसलाई मुग्रिलो पनि भनिन्छ। यो अप्सनल हो, नराख्नु भए पनि हुन्छ, तर राख्नु भयो भने मिठो स्वाद आउँछ। र अब यो मसलालाई मैले 2-3 मिनटसम्म भुट्छु। ल हेर्नुहोस् त, यो पनि रेडी भइसक्यो। सेलाउँदै गर्दा मैले यता मासुलाई भुट्छु र मैले यहाँ पौने कप तेल राखेँ। यो तेल तातिसकेपछि मैले अघि मोलेर राखेको यो कुखुराको मासुलाई हालिदिन्छु। यसलाई हजुरले फ्राई गरेर बनाउन पनि सक्नुहुन्छ अथवा यसरी नै भुटेर बनाउन पनि सक्नुहुन्छ। जसरी भए पनि यो मासुको पानी चाहिँ सुक्नुपर्छ। मैले खसीको मासुको अचार पनि बनाएर राखिसकेकी छु। मेरो पेज कल्पना नेप्लिज किचनमा गएर हेर्न सक्नुहुनेछ। ल हेर्नुहोस् त, यो भुटिँदैछ। यो भुट्दै गर्दाखेरि मैले यो अघिको अचार मसलालाई पिन्छु। यसरी अचार मसलालाई ग्राइन्ड गर्छु। यो गर्दाखेरि धेरै मसिनो पनि नपार्नुहोला। ल हेर्नुहोस् त, यो ग्राइन्ड पनि भइसक्यो। यो मसला हजुरले जुनैसुकै मासुको अचारमा अथवा अरू अचारमा हाल्न सक्नुहुन्छ। यदि हजुरले मेरो च्यानललाई सब्सक्राइब गरिसक्नु भएको छैन भने अवश्य पनि गर्नुहोला र सँगैको बेल आइकनलाई पनि थिच्नुहोला, जसले गर्दाखेरि मैले राखेको नयाँ भिडियोहरू हजुरलाई नोटिफिकेसन आउँछ। सब्सक्राइब चाहिँ हजुरले एकचोटि मात्र गर्नुपर्छ। ल हेर्नुहोस्, यो राम्रोसँग भुटिएको छ। मासुको पानी पनि सुकिसक्यो, अलि ड्राई भइसक्यो मासु। साइडमा राखिदिन्छु र त्यही तेलमा मैले लसुन लिएकी छु एउटा सिँगै, त्यसलाई मसिनो गरेर काटेर राखेकी छु र त्यसै गरेर 1 इन्च अदुवा पनि लिएकी छु। त्यसै गरेर काटेर अदुवा लसुनलाई पिनेर राख्न पनि सक्नुहुन्छ। अदुवा लसुन ब्राउन भइसकेपछि मैले बेसार हालिदिन्छु 1.5 टिस्पुन। त्यसै गरेर 1 टिस्पुन नुन फेरि थपिदिन्छु। यो सबै मसलाको लागि पनि चाहिन्छ। र अघि पिनेको अचार मसला पनि हालिदिन्छु मैले। र यसमा भुटेर राखेको मासुलाई पनि हालिदिएँ। यो मासुलाई अब एकैछिन चलाएपछि मैले यसमा 5 टेबल स्पुन यो भिनेगर हालिदिन्छु। भिनेगरले मासु बिग्रिँदैन, अलि लामो समयसम्म पनि राख्न मद्दत गर्छ र टेस्ट पनि मिठो आउँछ।
ल हेर्नुहोस् त, यो अचार कुखुराको अचार खानाको लागि रेडी भइसक्यो। अब हजुरले अहिले भर्खरै नखाने हो भने यसरी सफा सिसी लिएर यसमा हजुरले हाल्नुहोला। यो सबै भरिसकेपछि माथिबाट फेरि तताएर चिसो भएको तेल हाल्नुहोला र यो केही महिनासम्म हजुरले यो खान सक्नुहुन्छ, तर म चाहिँ त्यति धेरै लामो समयसम्म प्रिफर गर्दिनँ। यो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यदि हजुरलाई यो भिडियो मन पर्यो भने साथीभाइसँग सेयर गर्न नभुल्नुहोला।